यहाँ भेनाजुले मलाई हेर्दै हुनुहुन्छ है, अब उसको भिडियो सुरु भएछ है भन्दै हुनुहुन्छ कि, अनि त्यही भएर हाँसेको क्या मुसु मुसु। हेलो हाई नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो भिनाजुसँग। हेलो भनिदिनु न त।
पोलियो थोपा ए ल
हेलो हाई खै त।
नमस्कार।
भेनाको पनि मुड अनुसार नमस्कार भन्नुहुन्छ होइन। भेनाजु चाहिँ किन व्यस्त हुनुहुन्छ भनेदेखि ऊ अब फेरि भिडियो सुरु गरेछ है भन्दै हुन्थ्यो मलाई। अनि उहाँले चाहिँ यो काठमा क्या काठहरू चाहिँ यसरी रङ्ग्याउनु भएछ होइन, यो टेबल पनि रङ्ग्याउनु भएछ।
मेरो काम
अनि यो हाम्रो थोत्रे पुरानो भए पनि यादगार हाम्रो बेन्च हो नि त यो भनेको। अब सबै कुरा नयाँले मात्रै थेक्छ भन्ने भन्दा पनि यो पुरानो भए पनि हामीसँग धेरै लामो कहानी जोडिएको हाम्रो यो बेन्च हो नि त। पुरानै भए पनि फाल्नु पनि मन नलाग्ने, त्यही भएर पनि एन्टिक, त्यही भएर पनि हामीलाई चाहिँ फाल्नु मन लाग्दैन होइन।
एन्टिक हो नि त यो त, एन्टिक।
अनि यसरी यहाँनिर काठहरू रङ्ग्याउनु भएछ यस्तो। अनि ऊ त्यहाँ एउटा आएको छ क्या, खुकुरीले काटेको अरे क्या कपाल पनि ताछेको अरे। त्यो को फेरि म जस्तै फोटोकपी भएर आएछ फेरि अर्को, हेर न टिकटक बनाउनु आएको रहेछ क्या, टिकटक बनाउनु आएको रहेछ। अनि भिनाजु चाहिँ यहाँनिर आज हामी सबैको छुट्टी, अनि चुस्की लगाउँदै भिनाजुले चाहिँ आफ्नो काठको हेर्नु न, आफ्नो आफ्नो मेलो मेसो कामको पनि आफ्नो आफ्नो तय हुन्छ नि त होइन साथीहरू। अनि भिनाजुले चाहिँ यो खेर जान्छ बिग्रिन्छ भनेर यो चाहिँ मजाले रङ गरेर सुकाउनु भएछ। अनि हेर्दै हेर्दै बस्नुभएको रहेछ। म पनि आज सुत्नसम्म सुतेँ अनि इभिनिङ भयो भएपछि अनि अब म त भिडियो पो बनाउनु पर्ने त, भिडियो छैन भनेर चाहिँ मैले सरर भिडियो बनाउनलाई निस्केको होइन। अनि म निस्केपछि हजुरलाई थाहा छ मेरो त्यहाँनिर बुहारी बहिनीहरू अनि टिकटक बनाउनलाई उनीहरूलाई फेरि कति मनपर्छ नि त। अनि यसरी निक्लेपछि अब दिदीसँग टिकटक बनाउनुपर्छ भनेर आउँछन् क्या। अघि आइसकेको थियो होइन, उता फेरि जेठानीको पट्टि पसिरहेको छ क्या अहिले चाहिँ। अनि आज चाहिँ यस्तो छ, के भन्छ सुनौलो दिन होइन, घाम लागेर। अनि यहाँ चाहिँ अलिकति घाम लाग्नु हुँदैन, हजुरहरूलाई थाहा छ। अलिकति घाम लाग्ने बित्तिकै सागसब्जीहरू चाहिँ यस्तो बढिदिन्छ कि अनि एकदम ऊ भइजान्छ क्या, छिपिजान्छ। हेर्नुहोस् ल, ल हेर्नुहोस् त, ए अस्ति भर्खरसम्म कलकल कलकल परेको सब्जी अहिले चाहिँ भने यस्तो भयो क्या। यहाँनिर हेर्नु त, यी सबै यस्तो भयो। अन्त के भन्छ छिपेर अब यस्तो डाँट डाँट पसिसके जस्तो भएको छ। हेर्नुहोस् न यहाँनिर, ए होइन, ए यस्तो छ होइन, ए ए सारा ए फुलहरू स्याउहरू फुलेर ढकमक्क कति देखाउँछ भन्नुहुन्छ होला। मैले यो देखाउनै पनि पर्ने कुरा हो नि त। अब कस्तो छ के छ, दैनिक भिडियो बनाउने भनेपछि त रियालिटी जे छ त्यही देखाउने बानी गर्नु पर्यो होइन। अब एक दिन दुई दिन गरेर नहुने कुरा, त्यसले गर्दाखेरि जे छ त्यही रियालिटी। भिनाजु पनि धेरै स्याहार सुसार चाहिँ मभन्दा धेरै भिनाजुले गर्नुहुन्छ नि त। अनि हाम्रो चाहिँ मेसी मेसी भइरहेछ घर पनि, अनि कहिलेदेखि बनाउने के के गर्ने भनेको त्यत्तिकै भइरहेछ क्या यहाँ पनि।
यो चाहिँ के हो थाहा छ?
छोप्नु भएको फेरि थाहा भएन,
यो लानबाट लिएको लामपाते सुर्ती भन्छ यसलाई, होइन?
खै हेरौँ बिरुवै छ।
बिया बिया हेर्ने भए भित्र छ लामपाते सुर्तीको बिया।
ए ए ठिकै छ।
त्यो चाहिँ यहाँ राखेको, तर यहाँ युकेमा चाहिँ रोप्नु अलाउड छैन नि, यो ऊ छ नि।
थाहा छ, लाइक ड्रग जस्तो गनिन्छ होइन, त्यही भएर त्यहीँ जानु पर्यो। यहाँ के गर्दैछन् ऊ सब्जीहरू।
सबै फ्यामिलीलाई इन्भिटेसन।
आमा
सबै भाइरल बनाउनु पर्ने
के अरे मैले सुनेको छुइनँ, के अरे के अरे भन त, लाजै लाग्यो फेरि भुइँतिर लजाउने मान्छेहरू पुरा दिँदैछ।
दिदीले अब दिदीले अब सबै भाइरलै गराउनु पर्ने भयो भनेको नि।
अनि भइहाल्यो त, अनि के भयो त, यस्तो छ।
यहाँ यस्तो गरिरहेको छु।
ए बास्ना त मरत आयो भन्दै हुन्छ भेनाले।
यहाँ म चाहिँ यहाँ चिकन पकाउँदैछु।
खत्रै पकाएछ नि त पकाउनु पनि।
अनि
उनी चाहिँ जेठी। ए कता गयो
जेठी त जेठी नै हो नि।
जेठी त जेठी, आम्बो आम्बो। हाम्रो ओल्लो घर पल्लो घर, हामी चाहिँ है साथीहरू। ल यता चाहिँ यस्तो यस्तो हुनुहुन्छ है। के अरे?
अघिको टिकटकहरू हेर्नु मन छ।
ए अँ, राम्रो राम्रो आएको रहेछ। ए देख्नुभयो देख्नुभयो? अरे म पनि छ्या के खालको मान्छे नि। यस्तो छ यहाँ चाहिँ, एक ढकी फुल छ त्यहाँ। ए लाग्यो। खोइ त जेठा दाइ चाहिँ
आराम गर्दै होला, यहाँ मलाई कराउँदै थियो ढिलो भयो भन्दै।
ढिलो भयो भनेर।
के दिनभरि घरमा खाना बनाउँदैन भन्दै आइरहेको थिएँ।
कुदी हिँड्यौँ त डुली हिँड्यौँ भइहाल्यो त अनि छुट्टीको दिन होइन।
त्यो घरमा मात्रै बस्नु भनेर
लाग्यो।
मिठो पो छैन भेट्नु।
बास्ना त मरत आइरहेछ है,
कस्तो भएको नि फिस चाहिँ
मिठो। ए धनियाँ यता स्टोर होइन। लाजै लाग्यो तिर। ए कस्तो क्या यहाँनिर म पनि यो लगाइरहेको थिएँ, उसले चाहिँ त्यो गाउन लगाएको थियो होइन भेन। लाजै लाग्यो हेरे भुइँतिर। के पो
ल है,
मेरो जमले त
तपाईँहरूले नै छुटाउनुहोस् है, कुन हो गङ्गा कुन हो जमुना। अब तपाईँहरूले आजबाट दुईटा दिदी पाउनु भएको छ। कुन
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको इसारा ट्याक्कै भुइँतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ल है, यो दुईटा तपाईँहरूको दिदीमा कुन चाहिँ गङ्गा कुन चाहिँ जमुना?
यता फर्केर यता फर्केर ल। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको इसारा ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल।
हेरे भुइँतिर आँखैको इसारा ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल। आउनु न, कान्छ
आज यस्तो भएको क्या, संजोगले मिलेको ल यो ड्रेस चाहिँ। के भन्छ, मैले यो लगाइराखेको थिएँ होइन। यो ड्रेसको कहानी चाहिँ धेरै लामो छ, भनौँ कि नभनौँ भन्नु, किनभने म एकचोटि सोपमा गएको थिएँ होइन।
भनौँ सुनौ।
सोपमा जाँदाखेरि मलाई यो मन परेर मैले लिएको थिएँ कि, अनि भिनाजुले पनि फेरि अब मलाई कस्तो मनपर्छ भनेर उहाँलाई प्रायः थाहा छ नि त, अनि उसले यो मन पराउँछ होला भनेर फेरि अर्को पेयर पनि ल्याइदिनु भएछ क्या भिनाजुले। अनि त्यो ल्याउँदाखेरि दुई पेयर भयो होइन, दुई पेयर थियो। अनि मैले एउटा नलाइकन राखेको थिएँ, अनि मैले उसलाई यो लगाउला नयाँ छ भनेर मैले उसलाई दिएको थिएँ होइन यो। अनि फेरि यो माथि उसले गाउन लगाइराखेको थियो, अनि मैले पनि यही लगाइराखेको थिएँ संजोगमा। अनि गर्दाखेरि चाहिँ निक्लिँदाखेरि उसले पनि त्यो लगाएछ, मैले पनि यो लगाएर हामी एकै खालको भएको।
It's all about this. यहाँ छैन
के पो भन्छ भएर यस्तोलाई के भन्छ?
भाग्य,
भाग्य होइन होइन होइन, के पो भन्ने गीत छ नि, यस्तो गर्छ नि होइन,
भाग्य रेखा।
निधारैमा
कस्तो
यस्तो यस्तो क्या, यस्तो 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 भन्ने एउटा गीत छ नि।
यस्तो यस्तो कि यस्तो यस्तो
के भन्ने यस्तो गीत चाहिँ के अरे हो?
यस्तो यस्तो हो? कर्ममा कि के जाति भन्नु कस्तो हौ?
कर्ममा भेट हुन्छ फेरि।
गीत गाउनु त अलिकति। कर्म के पो गीत भेना अलिकति गाइदिनु त, के पो
हामी रेड
म हिँडेको
भन्नु न, क्या भन्नु न भनेको। उसले पनि जानेन त्यो भाका।
त्यही भनेर म जानिनँ हौ, भाका ल्याउनु टेप टिप्नै सकिनँ। कर्ममा कर्ममा
भेना भन्नु न भनेको त
त्यति
होइन, त्यस्तो टुक्का भन्नु न भनेको क्या।
हात मात्रै थाहा छ कि नाच मात्रै?
त देखाउँछु।
मलाई नाच मात्रै थाहा छ।
गीत चाहिँ भन्नु न, के पो साँच्चै कसम बिर्सेको क्या मैले।
कर्ममा भए भेट हुन्छ हाम्रो सात जुनी बाँचोला लै लै।
ए
त्यो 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 उयो ल्याउनु त।
यो नजाने खालको पाङ्गुरे गीत
कर्ममा भए भेटाउँला फेरि फेरि।
फेरि फेरि कस्तो जोक्कडे।
धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
जानु कि नजानु, भाइरल गीत आयो, धान सुक्यो रापले जानु कि नजानु।
फकाउँछ
बोकेर गइहाल्नु ल, बोकेर गइहाल्नु आफ्नो भाग। यहाँ बस्नु कुनै उ छैन। काफ्लेसँग
आउँछ भने गाइदिनु न अलिकति भेना क्या,
काफ्ले
भेनालाई आउँछ यो गीत त होला।
आउँदैन। म त यहाँ
काफ्लेसँग जानु कि नजानु क्यामराम्यान?
काफले जानु कि नजानु, आएन मलाई गीत त, के भनेको त झिङ्कुलीमा फेरि।
बाबा
वर्षे 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले त बुढी
मलाई ब्यागले हानेको, म बुढो भएको छुइनँ, म स्टिल 16 वर्ष हो।
अहिले त बुढो भएछ,
के को बुढो हुन्छ बल्ल हो।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले त बुढो भएछ। यसो त हुन्छ नि बुढो, हेर्नु त बुढो भएछ। यो हो र
उसले गाउँदैछ।
हो, यसमै छ, अर्को पनि छ।
म
टोपी ल्याइदिनु, यसमै छ क्या अर्को एउटा, त्यो टुक्का घर्केले छाउनु, सानो बनाउनु। सुन माया म परेँ के अरे
मागेर लानेसँग जानु कि नजानु?
होइन सुरुको
सुन है,
होइन।
जानु
सुन है साथी दोधारमा परे के गर्नु को गर्नु, मागेर लानु नसक्नेसँग जानु कि नजानु।
नसकेसँग के छ कि नजानु?
यो हो र
उसले गाउँदैछ।
हो, यसमै छ, अर्को पनि छ।
मागेर लानु नसक्नेसँग जानु कि नजानु?
हो यो यति यस्तै गाउनुपर्छ क्या, यहीमा भनौँ न। ल सुन है साथी, तिमी भुइँमा बस, ए उता फर्केर, उता फर्केर।
सुन है साथी, सुन ठ्याक्कै बस्नु, यता यता आउनु तपाईँ।
त्यो उभिएकै कमेडी चाहिँ देखिन्छ है, देखिन्छ है।
तर अहिले यस्तो खुट्टामाथि राखेर गर्नु त्यो चाहिँ दामी थियो कि होइन? यता
नयाँ आजको नयाँ खबर भनेको एकजनाले के भन्छ धुम्रपान अल्कोहल लिइरहेको भने अर्को एकजना निराशजनक बेलामा खाना नपाकेको, बेलामा खाना नपाकेकोले चिन्ताजनक। अनि यता एकजना आइरहनु भएको छ सोधपुछको लागि, खानपानको लागि सोधपुछमा।
अर्को चाहिँ ढाडिएको अवस्थामा जानुभयो।
अब यस्तो होला साथीहरू, किनभने हामी क्या अब के भन्छ विन्टरभरि कस्तो कोचारोभित्र, मैले भन्छु नि हजुरहरूलाई, यत्रो डल्ले घरमा यत्रो पुन्टे घरमा होइन, अनि कस्तो निसासेर बसिरहेको हुन्छौँ हामी। अनि यस्तो समर आइसकेपछि त हामी त आमा घरभित्र त हामी अडिँदै अडिदिउँन नि त। हर टाइम एट एनी टाइम हामी चाहिँ बाहिर गार्डनमै हुन्छौँ क्या, इन्जोय गरिराखेको हुन्छौँ होइन। त्यो समयमा अनि हामी यसरी बसेको ओरेको हामीले एक दुईवटा भिडियो क्लिप्सहरू पनि बनाऊँ न त भनेर घरमै भएको गिटार मादल छ होइन, इन्जोय हो। दुई दिन बाँचुन्जेल होइन, अनि मरिन्छ कि बाँचिन्छ अर्को साल थाहा भएन, को मर्नु को बाँच्नु, जेठो कान्छो उमेरले हुँदैन। त्यसले गर्दाखेरि बसुन्जेल रमाइलो गर्नुपर्छ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहिँ यस्तो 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 रमाइलो गरेको भिडियो बनाउनु मनपर्छ क्या। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ यस्तो यस्तो भिडियोको कन्टेन्ट हेर्नु न मेरो होइन, टिकटक बनाउनु। अहिले त बच्चादेखि बुढासम्मलाई होइन 24 घन्टा टिकटक हेरेको हुन्छ होइन। राम राम लियो नि त मार्केट होइन साथीहरू, मार्केट दियो केले भन्दा टिकटकले होइन। टिकटकले त पछार्नु पछार्यो नि त, युट्युबलाई पछार्यो, फेसबुकलाई पछार्यो, अनि टिकटक अगाडि बढिराखेको छ सबैलाई पछारेर होइन। त्यसले गर्दा टिकटकमा चाहिँ अहिले चाहिँ टिकटक भनेपछि बच्चालाई पनि मनपर्ने, बुढालाई पनि मनपर्ने, हर एजको मान्छेलाई एजै नतोकिदिकन ऊ चाहिँ यस्तो मान्छेको मनस्पटलमा आइदियो नि साथीहरू। त्यसले गर्दाखेरि टिकटक भन्ने बित्तिकै सबैलाई मनपर्ने, अनि त्यसले गर्दाखेरि सबैलाई हेर्नु न टिकटक। अनि यस्तो नबनाऊ भन्नु पनि हुँदैन क्या टिकटक, किनभने मनको इच्छा आकाङ्क्षा रहर भएपछि मान्छेले जे पनि गर्न पाइयो नि त होइन। किनभने समयमै बेलामै गएको गरेको खाएको अनि रहरहरू इच्छा पुरा गरेको राम्रो हुन्छ। त्यसले गर्दाखेरि अनि उनीहरू पनि त्यसरी टिकटक बनाउँदैछन्। अनि हाम्रो चाहिँ ट्विन्स जस्तो लुगा भइरहेको छ आज चाहिँ होइन। मैले यो लुगाको बारेमा पनि हजुरहरूलाई भनिहालेँ किन हामीले चाहिँ एकै खालको लगायौँ भन्ने कथामा चाहिँ। अनि अब त्यस्तो बाई मिस्टेकली अब हामीले चाहिँ त्यसरी किनेर त्यस्तो भएको थियो, त्यही भएर चाहिँ हामीले चाहिँ सेयर गरेर लगाएको। मेरो पनि दिदीबहिनी छैन नि त, त्यही भएर चाहिँ त्यसरी लगायौँ। अनि आजको इन्भाइरोमेन्ट भनेको यति सफा यति क्लियर छ नि होइन साथीहरू। अनि अब समुद्रतिर पनि जाने इच्छा छ र पहिले पहिले चाहिँ जान्थेँ, तर पहिले पहिले गए पनि यसरी भिडियो बनाउने अवसर मलाई पनि जुटेको थिएन, आएको थिएन। अनि त्यसको लागि भनेर मैले अस्ति ह्याट ल्याइदिएको थिएँ त दुईजनालाई चाहिँ। अनि मेरोमा पनि छ। अनि उनीहरूले कति मन पराएको छ क्या, मेरो बुहारी बहिनीले कस्तो मन पराएको छ क्या यो ह्याट चाहिँ उसले होइन। अनि उसलाई कति मनपर्छ क्या लगाउनु। अनि कता जाँदा पनि बोकिन्छ क्या, कति मजा राम्रो लाग्यो भन्छ उसले। अनि उसले लगाइन्छ क्या। अनि अब समुद्रतिर पनि जानुपर्ने, छुट्टीहरू मिलाउनु पर्यो होइन। त्यसले गर्दाखेरि र आजको चाहिँ हाम्रो यस्तो यस्तो भिडियो क्या, छोटो मिठो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो? उता टिकटक बनाउने जारी हुँदाहुँदै पनि आजको भिडियोबाट चाहिँ tata bye bye, love you.